कुलमान भन्ने बित्तिकै जो कोहीको मनमा आउने कुरा भनेको उज्यालो नेपालको नायक भन्ने हुन्छ। उज्यालो नेपालको नायकको उपमा पाएर परिचित नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको चर्चा अहिले देश विदेश चारैतिर छ। 18 घण्टासम्मको लोड सेडिङ भोगिरहेका नेपालीलाई लोड सेडिङको अन्त्य गरेर उज्यालोमा परिणत गरेका कुलमानलाई ओली नेतृत्वको सरकारले बर्खास्त गरेपछि सरकारले समेत आलोचना खेप्नु परेको थियो। सरकारले सम्मान गर्न नसकेको भन्दै सरकारको आलोचना भइरहेका बेला अमेरिकामा कुलमानलाई ग्लोबल हिरो अवार्डले सम्मान गरिएपछि उनी अहिले फेरि चर्चामा छन्। यही बीचमा रास्वपाका नेता तथा अधिवक्ता यज्ञमणि नेउपानेले उनै उज्यालो नेपालका नायक कुलमान घिसिङलाई खुला पत्र लेखेका छन्। उनले लेखेका छन्, आदरणीय कुलमानज्यू, सबैभन्दा पहिला ग्लोबल हिरो अवार्ड प्राप्त गरेर नेपाल फर्किनु भएकोमा हार्दिक बधाई व्यक्त गर्दछु। यो पुरस्कार केवल तपाईँको व्यक्तिगत मेहनतको सम्मान मात्रै होइन, सम्पूर्ण नेपाली जनताको गौरव बनेको छ। हामीले देख्दै आएका छौँ, नेपालमा असल काम गर्नेहरूलाई अवरोध गरिन्छ र अपमान दिइन्छ, तर अन्तर्राष्ट्रिय जगतले त्यही योगदानलाई खुलेर सम्मान गर्छ। इतिहासका पानामा लेखिएका कथाले पनि यसैलाई पुष्टि गर्छ। संसारले यसैलाई पुष्टि गर्छ। गौतम बुद्धलाई आफ्नै भूमिमा षड्यन्त्रको घेरामा पारिएको भनाइ छ, तर अन्तत संसारले उहाँलाई भगवानका रूपमा मानेको छ। भगवान श्रीकृष्णलाई आफ्नै मातृभूमिले नपत्याए पनि पराई भूमिले उहाँलाई चिनेको थियो। आज फेरि कुलमान दाई तपाईँ मार्फत यो इतिहास दोहोरिएको छ। नेपाल फर्किनु भएको यो क्षणमा नेपाली जनताले तपाईमाथि असाधारण आशा गरेका छन्। पुराना राजनैतिक दलहरूको अविश्वास, तीखो प्रतिस्पर्धा र स्वार्थी संस्कारले मुलुकलाई दिशाविहीन बनाइरहेको छ। यस्ता कठिन परिस्थितिमा नागरिक भरोसाको जग फेरि तपाईमाथि समेत अडिएको छ। कृपया यो विश्वास मर्न नदिनुहोस्, किनकि नागरिकको विश्वास नै राष्ट्रको मुटु हो। यो पत्र कुनै दल वा विचारको हैसियतले होइन, एउटा स्वतन्त्र नेपाली नागरिकको नाताले लेखिरहेको हो। म त नेता होइन, नेतागणहरूसँग सल्लाह गर्नुहोस्। यदि एउटै नाउँमा यात्रा गर्न सकियो भने त्यो यात्राले समृद्धि ल्याउनेछ। एउटै डुङ्गामा सवार गरौँ, नभए पनि एउटा डुङ्गाले अर्को डुङ्गालाई डुब्न नदिए झैँ, एउटा चक्काले अर्को चक्कालाई सहारा दिए झैँ हामीले परस्पर सुरक्षित राख्दै साझा गन्तव्यतर्फ अघि बढ्न सक्ने मनोबल राख्नुपर्छ। यही मनोबल नै नेपालको भविष्य बदल्ने कोसे ढुङ्गा बन्नेछ भन्ने दृढ विश्वास ममा छ। तर यो सुरुवात मात्रै हो। तपाईलाई हेरेर आशा बोकेका जनताको मनमा अझै ठुलो प्रश्न छ, आगामी बाटो कस्तो हुने हो? किनभने शिकार गर्न खोज्नेहरू त सधैँ वरिपरि हुन्छन्, उनीहरूका लुकेका दाराहरू त समयले बाहिर निकाल्छ। त्यतिखेर एक्लै जुट्न नसकिने परिस्थिति पनि आउन सक्छ। नेसनल जियोग्राफीमा देखिने दृश्य जस्तै, जहाँ बाघले एक्लै आक्रमण गर्दा भैँसीहरू एकताबद्ध भएर बाघलाई खेदाउँछन्, त्यस्तै अवस्थामा नयाँ र परिवर्तनकारीहरू पनि एकै ठाउँमा उभिनुपर्ने हुन सक्छ। आफन्त, नातागोता, नजिकका भनेर हिजो विश्वास गरेका पात्रहरूले नै कहिलेकाहीँ धोका दिन सक्छन्। यो कुरा शास्त्रबाट समेत सिक्नुपर्छ। सीताको सतीत्व हरण आफ्नै भनिएकाबाट योजनाबद्ध सुरु भएको पौराणिक तथ्य यसैको प्रमाण हो। त्यसैले आज तपाईलाई घेर्ने चमक र सम्मानले मात्रै होइन, भविष्यका कठिन चुनौतीहरूसँग जुट्न तयार रहने दृढताका साथ उभिन आवश्यक छ। तपाईलाई पनि कालकोठरीहरूमा रङ लगाउने क्रम सुरु भइसक्यो होला, त्यसैतर्फ समेत सजग हुनुपर्नेछ। कुलमानज्यू, तपाईमाथि नागरिकको अपार भरोसा छ। यही भरोसालाई जीवन्त राख्दै नेपाललाई उज्यालो यात्रातर्फ अघि बढाउन तपाईँको नेतृत्व नेपालको भविष्यको आधारशिला बनोस्। उज्यालो अभियान मनको बनोस्, वचनको बनोस्, कर्मको बनोस्, नेपाली जनताको भाग्य र भविष्यको अभियान बनोस्। आज तपाईमाथि आशा र भरोसा गर्दै यो पत्र लेखेको छु, तर भविष्यमा तपाईले गलत गर्नुभयो, तपाईबाट देशले केही पाउँदैन भन्ने दिन नआओस्, किनकि मेरो स्वभाव व्यक्तिमा आधारित भएर बोल्ने नभई व्यक्तिले गर्ने कार्य र परिणामका आधारमा बोल्ने आदत छ। तपाईबाट पनि यो देशमा केही राम्रो हुनेछ भन्ने दृढ विश्वास राख्दै मेरा विश्वास भरोसा नटुटोस् भन्नका लागि यो पत्र लेख्दैछु। उही एक स्वतन्त्र नेपाली नागरिक।